आज चैत्र 15 गते नेपालमा राजतन्त्र पुनर्स्थापनाको लागि गरिएको यो सबैभन्दा ठूलो आन्दोलन भनौँ, प्रदर्शन भनौँ या त हिंसात्मक घटना। उक्त प्रदर्शनको क्रममा आगजनी गरिएको एक भवनमा जलेर एबी न्युज टेलिभिजनका एक पत्रकारको मृत्यु भएको छ। उक्त भवनको छतबाट टेलिभिजनको लागि दृश्य खिचिरहेका उक्त पत्रकारको मृत्यु भएको हो। उक्त प्रदर्शनको कमान्डरको रूपमा रहेका दुर्गा परसाईले यसरी तोडेका थिए प्रहरीको घेरा। एकपटक यो भिडियो हेर्नुहोस्।
यो तीन कुनेको सडक हो, तीन कुने क्षेत्र हो।
भिडियोमा देख्न सक्छौँ कि दुर्गा परसाई आफैले गाडी चलाएर उक्त प्रदर्शन भएको स्थानमा पुगेका थिए र उनलाई प्रहरीले रोक्न खोज्दा उनी आफ्ना समर्थकहरूलाई यसरी बोलाउँदै अगाडि बढ्छन्।
गाडी चलाउँदै।
अन्त्यत थुप्रै प्रहरी भएको स्थानमा पुग्दा दुर्गा नरोकी अगाडि बढ्छन्। त्यसपछि प्रहरीले उनको गाडीको सिसा फोरिदिन्छ। दुर्गा परसाई प्रहरीलाई पेलेरै अगाडि बढ्छन्। प्रदर्शनकारीहरूले प्रहरीकै बन्दुक खोसेर हिँडेको भिडियो तथा फोटोहरू यति बेला चारैतिर भाइरल बनिरहेको छ। प्रदर्शनकारीहरूले थुप्रै घरहरू जलाएका छन्, गाडीहरू जलाएका छन्, कोटेश्वर स्थित जडीबुटी कारखाना समेत जलाएका छन्। उक्त राजावादी आन्दोलनमा सक्रिय रूपमा लागेका स्वागत नेपाल, राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा सहित 51 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उक्त प्रदर्शनका कमान्डरको रूपमा रहेका दुर्गा परसाई यति बेला फरार नै रहेका छन्। उनलाई पक्राउको लागि प्रहरीले खोजी नै रहेको छ। उक्त प्रदर्शनमा प्रहरीहरूले भने आफूहरूले केही हस्तक्षेप नगरेको बताइरहेका छन्। तर उक्त प्रदर्शनको सुरुवाती समयमा राष्ट्रिय गान गाउँदै गर्दा प्रहरीहरूबाट अश्रु ग्यास प्रहार भएको भिडियोहरू यति बेला सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भएका छन्।
कसले फाल्यो?
उक्त प्रदर्शनमा आएका प्रदर्शनकारीहरूले झनपछि झन उग्र रूपमा प्रदर्शन गर्न थाल्छन्। प्रहरीले मात्र कन्ट्रोल गर्न नसकेपछि मैदानमा सेना उतारिन्छ। मैदानमा सेना आए लगत्तै प्रदर्शनकारीहरूले यसरी नारा लगाउँछन्, सेना आऊ देश बचाऊ। झनपछि झन उग्र हुँदै गएको प्रदर्शन रोक्नका लागि काठमाडौँका केही एरियाहरूमा कर्फ्यू आदेश जारी गरिन्छ। त्यसपछि मात्र प्रदर्शन केही कम हुन थाल्छ। आखिर नेपाली जनता के चाहन्छन्? तपाईलाई लागेको अमूल्य विचार कमेन्ट गर्नुहोला।